वर्षा लागेसँगै मुलुकभर बाढीपहिरोका कारण सडकहरू अवरुद्ध हुँदा काठमाडौंमा तरकारीको मूल्य बढ्न थालेको छ। बाढीपहिरोका कारण उपत्यकाभन्दा बाहिरको तरकारी काठमाडौँ आउन नसक्दा उपत्यकामा तरकारीको मूल्य वृद्धि भएको छ। बर्सातको कारण बाढीपहिरो आउँदा हरेक वर्ष काठमाडौंमा तरकारीको मूल्य वृद्धि हुने गर्छ। तरकारीको मूल्य वृद्धि भएसँगै उपभोक्ताको चुलो पनि महँगो हुन आएको छ। केही दिनदेखि लौका, बोडी, काउली, घिरौला लगायतको मूल्य वृद्धि भएको छ। कालीमाटी तरकारी बजारमा तरकारी खरिद गर्न आएका उपभोक्ताहरूले वर्षायाममा तरकारीको मूल्य वृद्धि भएको बताउँछन्। उनीहरूले बजारमा गोलभेडा, घिरौला, काउली लगायत तरकारीको मूल्य बढेको र उपभोक्ताहरूले शुक्रबारको बजारमा गोलभेडा बाहेक अन्य तरकारीको मूल्य 100 रुपियाँभन्दा कम नभएको गुनासो गरेका छन्।
गोलभेडा चाहिँ सस्तो भएछ होइन, अरू तिन तरकारी चाहिँ 100 रुपियाँ घटी कुनै पो छैन किलो। यो किन्नलाई नि महँगै छ। अनि अब बोडीहरू काउलीहरू त अब कति मैले सोध्नु भ्याएको छैन है, त्यही हो, धेरै महँगो चाहिँ महँगै छ।
हिजो अस्तिको तुलनामा आज के चाहिँ अब सस्तै छ रहेछ। अब बर्खाले गर्दा तरकारी त महँगो त हुने नै भयो, तर पनि हिजो अस्तिको तुलनामा सस्तै भन्नुपर्छ।
मुलुकमा नै उत्पादन भएको गोलभेडाको मूल्य उच्च रूपमा वृद्धि भइरहेको अवस्थामा शुक्रबार भने गोलभेडा सस्तो भएको छ। सानो गोलभेडा कालीमाटी तरकारी बजारमा 16 रुपियाँ 67 पैसा प्रति किलोमा बिक्री भएको छ। टनेलमा उत्पादन भएको स्वदेशी सानो गोलभेडा प्रति किलो 24 रुपियाँ 20 पैसा बिक्री भएको छ। त्यस्तै स्वदेशमै उत्पादन भएको ठुलो गोलभेडा भने 116 रुपियाँ 67 पैसा प्रति किलोमा कारोबार भएको छ। कालीमाटी तरकारी बजारका अनुसार शुक्रबार रातो आलु 69 रुपियाँ 60 पैसा, मुडे रातो आलु 51, सेतो आलु 49, प्याज 92, गाजर 96, बन्दा 45, स्थानीय काउली 76, ज्यापो काउली 96, सेतो मुला 36, लाम्चो भान्डा 86, ताने बोडी 110, घिउ सिमी 166 र घिउ सिमी हाइब्रिड 170 रुपियाँ प्रति किलोमा बिक्री भएको छ। त्यस्तै राजमा घिउ सिमी 145, तिते करेला 82, लौका 90, भिन्डी 110, पिडालु 96 रुपियाँ 67 पैसा, इस्कुस 96, रायो साग 183 रुपियाँ 33 पैसा, कान्बे च्याउ 180, डल्ले च्याउ 300 र राजा च्याउ 290 रुपियाँ प्रति किलोमा कारोबार गरेको छ। यस्तै न्युरो 115, ब्रोकाउली 110, कटहर 46 रुपियाँ 67, भेन्डी खुर्सानी 116, अदुवा 230 र स्वदेशी लसुन 210 रुपियाँ प्रति किलोमा बिक्री भएको छ। कृषकसम्म यातायात सम्पर्क टुट्न तथा बाढी डुबानका कारण पर्याप्त सवारी साधन नचलेको कारण यसरी तरकारीको भाउ बढेको तरकारी व्यापारीहरूको भनाइ छ। मौसममा सुधार आएमा पहिलेकै अवस्थामा तरकारीको भाउ आइपुग्ने उनीहरूको भनाइ छ। News desk, GNN television, Lalitpur.